यो व्यवस्थामा रवि लामिछानेलाई सबभन्दा बढी प्रतिशोध भयो। त यो व्यवस्था उहाँले टिकाएर पनि वास्तविक परिणाम त नआउने भन्ने त उहाँलाई लागिसक्यो। रवि लामिछानेहरूले यो व्यवस्थालाई कहाँ ढालिदिएन भने परिणाम के आउला? 10 लाख युवा छ यार। यो युवा फोर्स आइदियो भने उनीहरू स्थापित हुने, तपाईँहरू चाहिँ अशरफ घानी जस्तो भाग्नुपर्ने। अब किताकाड हुन्छ, यो सरकार रहन्न, निकट भविष्यमै अब काङ्ग्रेस लगायतको अन्य सरकारहरू बन्छ। रिभोल्युसनको लागि चितवनमा एउटा उहाँहरूको सभा हुँदै थियो, नियोजित रूपमा उहाँको पनि सभा भाँडियो। रातारात तपाईँको भोलि शनिबार अर्को दिन बिदा, हिरासत लियो। त्यो चाहिँ दुश्मनी साधेकै हो। रवि लामिछानेज्यूले प्रश्न भन्नुभएको छ नि, अब नेपालको झन्डा बोकेर यसले परिणाम ल्याउँछ। रवि लामिछाने र प्रचण्ड दुईजना उहाँहरूले राष्ट्रिय झन्डा बोक्न तयार भयो भने नेपालको राष्ट्र संस्था आउनलाई कुनै टाइम लाग्ने कुरा होइन। त्यो त काङ्ग्रेसले पनि बोक्न खोज्या हो कि जस्तो लागिन्छ। काङ्ग्रेस पनि त एडजस्ट हुन खोजिरहेछ कि को पहिला एडजस्ट हुने भन्ने कुरा हो। गगन थापाले कुम्भ सुम्भ नुहाको के के कुराहरू छ नि, जस्तो शेरबहादुर दाइले पनि अहिले मैले योगी आदित्यनाथसँग कुरा भयो मेरो, भारतले राजा नल्याइदिने रे। सुन्नु पनि, 5 पटक कति पटक प्रधानमन्त्री भएको नागरिकले अर्को देशको कुनै मुख्यमन्त्री, एउटा प्रान्तको मुख्यमन्त्रीलाई फल्ना फल्नाले नेपालको राजा नल्याइदिने रे भन्छ। हेर्नुहोस् यिनीहरू कति डराएको, यिनीहरू भयभीत छन्। या जे हुँदैन भन्छ हुन्छ है। फेरि हिजो प्रचण्डजी भन्दै हुनुहुन्थ्यो मेरो सरकार बलियो छ भन्नुहुन्थ्यो, भोलिपल्टै ज्ञानेश्वरमा सरकार बन्यो। हेर्नु त, तराईमा देख्नुभयो हेलिकप्टर चढेर प्रधानमन्त्री जानुभयो, जब ऊ बोल्दै गर्छ सबै देख्नुभयो नि, त्यहाँ सबै मान्छे हिँडिदिन्छ, त्यहाँ मञ्चमा बस्ने बाहेक कोही हुँदैन, दर्शक दीर्घमा सबै मान्छेले छोडेर हिँडिदिन्छन्। त्यो डिजाइनमा गएको छ कि अब बहिष्कारकै चरणमा हो। जडीबुटी प्रशोधन केन्द्र कसरी जलाइयो? सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल छविलाल प्रचण्ड गर्न खोजिया चाहिँ के? जो पक्राउ परे ती सबै वाइसिएलका माओवादीका मान्छे थिए, जोका आतंककारी पार्टीमा रहेका वाइसिएलहरूका कार्यकर्ताहरू रहेको पनि पुष्टि भयो। त राष्ट्रिय गान बज्दै गर्दा सयौं थुङ्गा फुलका हामी त्यो चरणमै उहाँहरूलाई बमबारी गोलाबारी भएको देखियो नि त। यो देशको स्वतन्त्रता पहिचानलाई अस्वीकार गर्नेहरूले यो बर्बर दमन गरेको देखिन्छ। राष्ट्रिय झन्डा बोकेर हिँड्नै नपाइने, पार्टीकै झन्डा बोक्नेले मात्रै सडकमा हिँड्न पाउने हो कि भन्ने परिस्थिति सिर्जना गर्न खोजिएको छ। गाडी घोडामा राखेको त्यो उकाउँदै हिँड्नुपर्ने, राष्ट्रिय झन्डा बोक्नु अपराध हो। नेपालको नेपाली झन्डा हामीले बोक्नु अपराधी आतंककारीले गरेको क्रियाकलाप हो, त्यस्तो देखाइयो। नेपालको राज संस्था, धर्मनिरपेक्षता, गणतन्त्र वैधानिक छैन। त्यसमा महाराजा धीराज ज्ञानेन्द्र सरकारले यो अवैधानिक भएको हुनाले यसलाई वैधानिकतामा लाने प्रयास भइरहेछ। धेरै मित्रहरूलाई राज संस्था आवश्यक परेको छ, भारतीयहरूलाई पनि परेको छ, चिनीहरूलाई पनि परेको छ, अमेरिकनहरूलाई पनि परेको छ। हेर्नुहोस् है, सुरक्षाको दृष्टिकोणले स्मगलिङ जोन भयो नि त हजुर। यहाँ गोल्डको स्मगलिङ हुन्छ, मानिसको स्मगलिङ हुन्छ, ड्रगको स्मगलिङ हुन्छ। त्यो हुनाले यो जोन डेन्जर जोन भयो।
मैले भने नि जस्तो
त्यही भएर भयभीत भएको कि प्रचण्डहरू केपीहरू त के बोलेकै थाहा छैन, बर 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 पटक पटक प्रधानमन्त्री भएको सम्माननीय प्रधानमन्त्री पदमा ओहदामा रहेको मान्छेले त्यस्तो निकृष्ट शब्दहरू बोल्ने हो। त्यो राजालाई गाली गर्दा गर्दै मान्छेहरू मञ्चबाट उठेर भागेको छ तराईमा। हेर्नुहोस् है, तराईको मान्छेले पनि राजालाई गाली गरेर चाहिँ मन पर्दो रहेछ। राष्ट्र त रहनु पर्यो। यस्तो चरण बन्न सक्छ कि युवाहरू जागेर झ्याप्पै पार्टीहरूलाई अशरफ घानी जस्तो पैसा हाल्दा हाल्दै नअटेर बिचरा चाहिँ भाग्नु पर्यो नि। थोरै रवि लामिछाने दोषी हुन् र होइन, उहाँको त सर्वोच्चले फैसला गरिहाल्छ नि यो एजेन्डामा आएपछि त। अहिलेका सबै अपराधी जस्तो अपराधी चाहिँ होइन। हेर्नु न, गिरिबन्धु, टी स्टेट, ओप्ती ओम्नी के के छ नि त हजुरको, त्यस्तो होइन नि त। तत्काल छुट्नुहुन्छ उहाँ त। तत्काल छुटेर प्रचण्ड, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन काङ्ग्रेस एक ठाउँमा आएर सरकारै बन्छ। हेर्नुहोस्, बर्बर दमन गर्यो नि राजावादी आन्दोलनलाई तिनकुनेमा। त्यो गराउने पनि त्यो सेनाकै संरचनामा छ। हेर्नुहोस्, एउटा कुरा त फेरि दुर्गा दाइले 13-14 गते खोलिदिइसक्नु भएको रहेछ। हेर्नुहोस् है, यो 25-26 राजेन्द्र लिङ्गदेनकोमा जाँदैन, म 15 गते सिधाइदिन्छु, 15 गते सेना फिल्डमा आउँछ भनेर त उहाँले 13-14 गते ब्रिफिङमै भन्नुभएको रहेछ। रवि लामिछानेज्यूले अब राष्ट्रिय झन्डामा आन्दोलन भन्दै होइन त, अबको रेभोल्युसन भनेको राष्ट्रिय झन्डामा हो भन्नुभएको छ नि त। यो त बुझिदिनु पऱ्यो नि राजनीतिक भाषा। राजनीतिक भाषामा धेरै कुरा बोल्नु पनि हुँदैन, बोल्दैन कि मान्छे राजनीतिक भाषा धेरै कुरा बोल्दैन। रवि लामिछानेज्यूको पनि त्यही हो। पहिला पनि सरकारले वार्ता गरेर गर्छु भनेको छ हजुर, त गर्छु भनेको काम गरिदिइहाल्नुहोस् न। र मै माग्न आइरहनु भएको छ, ढुङ्ग्रो लुकाएर मै जान्छ। राजतन्त्रको एजेन्डा नारा मात्रै छ कि त्यो तपाईँको ब्यानरमा, त्यसलाई एजेन्डा बनाउने नेपाली जनताले प्रयास गर्नुभयो। तिनकुने केन्द्रीकृत गराइयो, धेरै त्यसमा मिश्रण भएको छ। त्यहाँ त दर्जनौँ समूहहरू देखियो जसको इन्ट्रेस्टमा यो गणतन्त्र आएको हो, तिनीहरूको धेरै इन्ट्रेस्टहरू देखियो र त्यहाँ प्रयोग भयो। प्रयोग, उपयोग, दुरुपयोग भन्छौँ हामी। त्यहाँ राष्ट्रवादीहरू आफ्नो राष्ट्रको पक्षमा आफ्नो नारा, आफ्नो एजेन्डा स्थापित गर्न प्रयोग भइरहनु भएको थियो। त्यसलाई शक्ति केन्द्रहरूले उपयोग गर्दै दुरुपयोग गरिदियो। त्यसको दुरुपयोग बल्खुमा पनि देखियो, बल्खुमा देखियो।
जस्तो तपाईँले
त्यो कसरी हुन्छ भने तिनकुनेमा राष्ट्रिय झन्डा बोक्नेहरूलाई बर्बर दमन भयो। प्रहरी प्रतिवेदनदेखि लिएर मानवाधिकार सबैको अब त उहाँहरू एउटा मिसनमै लागेको, त्यहाँ चाहिँ षड्यन्त्रपूर्वक 300 राउन्डभन्दा बढी गोली, हजारौँ हजार सेल र पेस्तोलबाट र सिभिल तपाईँको प्रहरी पोसाकमा नचिनिने अदृश्य चाहिँ अनुहारका मान्छेहरूले हात हातमा पेस्तोल लिएर गोली हानेर बर्बर दमन भयो। धेरै नेपालीलाई मारियो भन्ने कुरा छ। त्यो त छानबिन होला। अब त्यसमा राष्ट्रिय झन्डा बोक्ने अपराध हो कि? हिजो हेर्नुहोस् है, राष्ट्रिय झन्डा बोकेर हिँड्नै नपाइने, राष्ट्रिय झन्डा नेसनल फ्ल्याग, चन्द्र सूर्य गाडी घोडामा राखेको कैयौँले राख्नुहुन्छ नि टाँसेर, त्यो उक्काउँदै हिँड्नुपर्ने। कालीमाटीतिर जाँदा राष्ट्रिय झन्डा बोकेर मान्छेहरू बल्खु जाँदै गर्दा चपत हुने, बल्ल बल्ल बल्खु त पुग्यो झन्डा बोकेर, तर राष्ट्रिय झन्डा नगड्ने रह्यो। त्यहाँ त कुनै अमुक पार्टीको झन्डा रह्यो। त त्यो अमुक कथित पार्टीमा त देवयानी राणाको बाउ पनि छन्, तत्कालीन परराष्ट्र मन्त्री र जलस्रोत मन्त्रीहरू, जसले महाकालीको सन्धि गराए। अब त्यहाँनिर राष्ट्रवादीहरू झन्डा लिएर पुग्दा पार्टीको झन्डा धेरै देखिया हुनाले राष्ट्रिय झन्डा चाहिँ लिएर मान्छे खल्तीमा हालेर फर्केको देखियो। त्यहाँ हाम्रा राष्ट्रवादी अभियन्ताहरूले हामीलाई भिडियो फोटोहरू देखाउनु भयो, फुटेजहरू। यो किन यस्तो हुन गयो भन्दाखेरि राष्ट्रिय झन्डा बोक्नु अपराध हो, अपराधी हो, आतङ्ककारी हो।
जस्तो अब
नेपालको नेपाली झन्डा हामीले बोक्नु अपराधी आतङ्ककारीले गरेको क्रियाकलाप हो, त्यस्तो देखाइयो। ठ्याक्कै तपाईँले भनेको तुहाउने प्रयास यो राष्ट्रवादीहरूको, राजसंस्था पक्षधरहरू, देश रहनुपर्छ, नेपाल रहनुपर्छ, विश्वको स्वतन्त्र प्राचीन हिमाली हिन्दू अधिराज्य कायमै रहनुपर्छ आफ्नो धर्म, सभ्यता, इतिहास, परम्पराको आधारमा। त्यो भन्नेहरूलाई बर्बर दमन भयो, तुहाउने प्रयास भएको छ।
तर अब यो आन्दोलन अगाडि कसरी बढ्छ? अब राजसंस्थाको एजेन्डा कुन तरिकाले स्थापित गर्न चाहनुहुन्छ तपाईँहरू?
मैले भने नि हजुरलाई, तीन कुनेमा दर्जनौँ शक्ति केन्द्रहरू त्यहाँ क्रियाशील देखियो। हजुरको तिनै पार्टीमा रहेका, अमुक पार्टीमा रहेका, कथित तपाईँको हिजोका आतङ्ककारी पार्टीमा रहेका त्यो के के स्याल वाइस्यालहरूका कार्यकर्ताहरू रहेको पनि पुष्टि भयो। साधारण तपाईँको मजदुरी, ज्याला मजदुरी गरेर खाने हामी जस्तै मान्छेहरू प्रयोग भएको पनि देखियो। विभिन्न पार्टीमा संलग्न काङ्ग्रेस, एमाले, खास गरी माओवादी, यी तीन पार्टीमा संलग्न भएका मान्छेहरू जो जो देखिए, लुटपाट, आगजानी, होइन, त्यो जुन देख्नु भएको छ जडीबुटीमा राष्ट्रिय सम्पत्ति, त्यो चाहिँ तपाईँको जडीबुटी प्रशोधन केन्द्र कसरी जलाइयो? त्यहाँ 3-4 जना मान्छे जो पक्राउ परे ती सबै वाइसिएलका माओवादीका मान्छे थिए, संरक्षण गरेका। भनेपछि त्यो शक्ति केन्द्रको एउटा इन्ट्रेस्ट के देखियो भने पौडेलजी, यो देशलाई विघटन गर्ने, यो देशलाई स्वतन्त्र देख्न नचाहने, स्वाधीनता देख्न नचाहने, र यो जस्तो तपाईँको त्यो राष्ट्रिय गान बज्यो नि हजुरको, त राष्ट्रिय गान बज्दै गर्दा सयौँ थुङ्गा फुलका हामी उहाँहरूले जे बनाउनु भएको छ त्यो चरणमै उहाँहरूलाई बमबारी गोलाबारी भएको देखियो नि त। त्यो भएपछि यो देशको स्वतन्त्रता पहिचानलाई अस्वीकार गर्नेहरूले यो बर्बर दमन गरेको देखिन्छ। अब यसमा त्यसै गरी आछ नि त रञ्जित रेले यो आइडेन्टिटी खोज्दैछ हाम्रो। त्यो भएर तपाईँको मुद्दा चाहिँ, तपाईँको प्रश्न चाहिँ थियो, अब त्यसो भए आन्दोलन कसरी उठ्छ? पहिलो कुरो, हाम्रो यो आन्दोलन, राष्ट्रवादीहरूको आन्दोलनलाई राष्ट्रको झन्डा बोक्नै नपाउने हो कि राष्ट्रिय झन्डा, पार्टीकै झन्डा बोक्नेले मात्रै सडकमा हिँड्न पाउने हो कि भन्ने परिस्थिति सिर्जना गर्न खोजिएको छ। अब यसमा कसरी आयो भन्नुहुन्छ भने त्यो हिजोको आतङ्ककारीहरू, जनहत्याराहरू, नोएडा गुडगाउँमा बस्नेहरू, रञ्जित रे सीताराम येचुरीका सिपाहीहरू फेरि पनि भन्दैछ पश्चिमा नारा लिएर मैले त जाति जनजाति जातीयताको मुद्दा त छोडेको छैन भन्छ यसले। त्यसले जातीयताको मुद्दा पनि छोडेको छैन भन्छ। 48 घन्टा बित्न नपाउँदै ओहो दुर्भाग्य भयो, एउटा गतिलो देख्न लायकको, गौरव गर्न लायकको, इतिहासमा कसैले स्मरण गर्न लायकको केही काम गर्न पनि सकिएन। त्यो खोजेर भिडियो राख्नु होला प्रचण्डको, त्यो पुष्पकमल दाहालको, त्यो त्यस्तो एउटा चाहिँ इतिहासले समीक्षा गर्ने गौरवान्वित काम केही पनि गर्न सकिएन। र एउटा इतिहासबाट नेकपा भन्ने पार्टी बनाएको थियौँ वाम गठबन्धनको, त्यसलाई पनि बचाउन सकिएन। तथापि हामी दुई तिहाईभन्दा बढी निकट वाम छ। हामी वाम एकता, क्रान्तिकारी एकताको लागि के एकताको लागि हामी चाहिँ फेरि भुले बाटो चाहिँ बिराएको छैनौँ, त्यो प्रयासमै छौँ पनि भन्छ। भनेपछि यसको द्वैत चरित्र हेर्नुहोस् है, यसको द्वैत चरित्र सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, छविलाल प्रचण्ड, सीताराम येचुरी, रञ्जित रेको सिपाही। अब तपाईँ गर्न खोजिया चाहिँ के? यो कसैको दबावमा हामीले त्यो जातीयताको मुद्दा छोड्या हो। अब फेरि यस्तो कहाँ आयो भन्नुहुन्छ भने अहिले हेर्नुहोस् है, तपाईँलाई पौडेलजी भनिदिइहालौँ, सरकार परिवर्तनको क्षणमा छ। जसरी यो बर्बर दमन भयो, हिंसक भयो, राज्य पक्ष संलग्न भयो भनेको छ, धेरै धेरै त्यहाँ चाहिँ नि फिल्डबाटै अन the spot त्यहाँ चाहिँ शासकहरूलाई, सिडिओ साहबहरूलाई, सुरक्षा अङ्गका प्रमुखहरूलाई, जो जसले भास्कर राज दाईहरूले जो जसले फिल्डबाटै रिपोर्टिङ गर्नुभयो, त्यो उहाँहरूको एक्सन ओरिएन्टेसन जुन फिल्डमा देखियो त्यसले बताइसकेको छ। हेर्नुहोस्, त्यो के हुन्छ भने यो एउटा छानबिन आयोग चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीले बन्न पनि सक्छ है भन्नुभएको छ, तर गृहमन्त्रीले बन्दैन भन्नुभयो भनेपछि अब दण्ड हुन्छ।
जस्तो अब राजावादीको मुद्दा दुई कोणमा विभाजन भएको छ।
हजुर,
एउटा राजावादीको आवरण ओढेर जो राजावादीहरू हिँडिरहेछन्, राप्रपा नेपाल, दुर्गा प्रसाईहरू जस्ता, तिनीहरूले ल्याउने राजा या तिनीहरूको आन्दोलन, तिनीहरूले विद्रोह गरेर ल्याउने राजा एउटा।
अर्को भनेको चाहिँ फास्ट ट्र्याकबाट जस्तो रवि लामिछाने प्रचण्डहरूको साथ दिएर चाहिँ आउने राजा। अब यो दुईटा राजाको चर्चा भइरहेछ आज। ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार या अहिले जेल चलान हुनुहुँदा एक दिन अगाडि मात्रै राजासँग या राजाका गुप्तचरहरूसँग कसैसँग भेटवार्ता भएको भन्ने अपुष्ट स्रोत अनुसार समाचार कुरा आइरहेको छ। अब यो भन्दै गर्दाखेरि चाहिँ अब यही सुईको पाएर सरकारले गरेको हुनसक्छ त? तपाईँलाई के लाग्छ?
महत्त्वपूर्ण प्रश्न छ हजुरको, म जोड्दै ल्याइहालेँ। राजा, नेपालको राजा विश्व भूरान्तिसँग जोडिया छ पौडेल सर। नेपालको राजा विश्व भूरान्तिले बहिर्गमन गराएको हो। हामीले भनेका छौँ सङ्कट, उहाँहरूलाई हेर्नुहोस् है, सङ्कट कहाँनिर हो भने नेपालको राज संस्था, धर्मनिरपेक्षता, गणतन्त्र वैधानिक छैन। नेपालको राज संस्थाको विरुद्धमा भएको यो गणतन्त्र र धर्मनिरपेक्षता जसरी आयो यो वैधानिक भएको छैन। जसरी राज संस्थाको बहिर्गमन भयो त्यसमा महाराजा धीराज ज्ञानेन्द्र सरकारले त्यो समय सकिसकेको, समय पुगेर 2 वर्ष गइसकेको र त्यसपछि त्यो पनि फेरि होइन, त्यसको उत्तरमा आउनलाई यहाँ जोड्नु पर्यो कि राजा किन निलम्बन भयो भन्नुहुन्छ भने राजाले पुनर्स्थापना गरेको संसदले उहाँ राजा निलम्बनमा पर्नुभयो, यो अवैधानिक छ, विश्वमा स्थापित भएन नि त, लिगल भन्छ नि इङ्ग्लिसमा, वैधानिक छैन।
मेरो ठ्याक्क प्रश्नको पोइन्टमा आउनुहोस् तपाईँ।
सङ्घीयता, धर्मनिरपेक्षता र राज संस्थालाई निलम्बन वैधानिक छैन, यो अवैधानिक अवैज्ञानिक छ। अब यसलाई वैधानिक गराउने प्रयास भइरहेछ पौडेलजी, प्रयास भइरहेछ धेरै कोणबाट। तपाईँले जोड्नुभयो नि कुन कुन कोणबाट भइरहेछ भने एउटा कोण चाहिँ तत्कालीन समयमा जसरी राज संस्था हटाउने त्यो मुद्दै थिएन नि त, निरङ्कुशता मात्रै हटाउने कुरा थियो। राजाले उपाध्यक्ष दुईजना आफै अध्यक्ष हुनुभएको थियो, दुईजना तुलसी गिरी र कीर्तिन्द्र विष्ट उपाध्यक्ष बनाउनु भएको थियो। राजा स्वयं सरकारको प्रमुख, सरकार अध्यक्ष हुनुभएको थियो, प्रधानमन्त्री हुनुभएको थियो। त्यो भएर त्यो निरङ्कुशताबाट चाहिँ बाहिर आउने परम्परा, धर्म, सभ्यता, इतिहास र यो हाम्रो एकीकरणको जगमा लिगेसीमा बसेको पृथ्वीनारायण शाहको राज संस्थालाई सम्मान भइरहने भन्ने मुद्दा थियो। अब यो उहाँहरूले एकाएक जसरी यो निलम्बन गर्नुभयो, यो अवैधानिक भएको हुनाले यसलाई वैधानिकतामा लाने प्रयास भइरहेछ। जस्तो राजावादीमा धेरै कोणका छन् नि, राज संस्थाको कुरामा कमल थापा लगायत लगभग राजेन्द्र लिङ्गदेन दाईको अहिलेको पार्टीले पनि के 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 मतको सङ्ग्रहै भन्छ, हेर्नुहोस्, जन्म सङ्ग्रह होइन, त्यस्तो त्यस्तो भन्छ। ज्ञानेन्द्र साईजीको त आइहाल्यो होइन, हिजो अस्ति नै भन्नुभयो होइन। अब त्यो यस्तो हो कि नेपालमा नेपाली जाति र नेपाली भाषी हामी प्रजातान्त्रिक व्यवस्था मान्छौँ। 1 करोड 20 लाखभन्दा बढी नेपाली लखटेर कमसेकम 20 लाखभन्दा बढी बाहिरको मान्छे भित्र्याएको छ नागरिकता विधेयक मार्फत। त्यस कारणले 1 करोड 20 लाख नेपालीलाई नेपालमै आएर भोट हाल्ने प्रबन्ध नभएसम्म अथवा विश्वसनीय, विश्वव्यापी रूपमा विश्वसनीय रोबोटको सहारामा, एकदमै तपाईँको क्यामेराको सहारामा भोट हाल्ने व्यवस्था भयो भने जन्मसङ्ग्रह पनि हुनसक्छ, नहुने होइन। तर यो हेर्नुहोस् त, हामी काठमाडौँमा छ हाम्रो 19 भोट, दोलखामा भोट हालिदियो हेर्नुहोस् न। त्यो 64 माओवादीले क्लिनसिप गरेको थियो नि त्यो बेला, कोही हामी भोट हाल्नै गएको छैन भनेपछि मरेको मान्छेको नि भोट हाल्छ हजुर। त प्रचण्डले के भनेको छ भने छोडिदिनुहोस् न यार, ढ्वाङ साट्ने हो, कुट्ने हो, लुट्ने हो, साम दाम दण्डभेद, मतपत्र च्यातेर टोकेर खाएर भरतपुरमा मेयर भएको घटना तपाईँलाई थाहा छ? मतपत्र च्यातेर हेर्नुहोस् जालीमा, पहिले त जाली लाएर बन्दरलाई जाली लास्तरी, बन्दरलाई जाली लास्तरी जालीमा मतपत्र च्यातेर खान्छ टोकेर भनेर, अनि त्यो जाली लाएर मत गर्नेको पनि त परिणाम आएको छ नि हजुर। त यस्तो प्रकृतिको चुनाव प्रणाली, निर्वाचन प्रणाली, यो गणतन्त्र व्यवस्थामा मतको सङ्ग्रह हुँदैन, च्याप्टर क्लोज। अहिले हाललाई यो व्यवस्थाबाट जन्म सङ्ग्रह हुँदैन, हजुरलाई भनिदिइहालौँ। अर्को राज संस्था जुन कुरा छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले अहिले भूराजनीतिमा जोडियो, धेरै मित्रहरूलाई राज संस्था आवश्यक परेको छ, भारतीयहरूलाई पनि परेको छ, चिनीहरूलाई पनि परेको छ, अमेरिकनहरूलाई पनि परेको छ। हेर्नुहोस् है, आफ्नो मुद्दामा सुरक्षाको दृष्टिकोणले। जस्तो नेपाल त अहिले स्मगलिङ जोन भयो नि त हजुर, यहाँ गोल्डको स्मगलिङ हुन्छ, मानिसको स्मगलिङ हुन्छ, ड्रगको स्मगलिङ हुन्छ, या भारतीय अथवा कुनै पनि देशको क्रिप्टो करेन्सी, त्यसलाई के भन्छ, खोटा चलन, अवैधानिक भनौँ न, तपाईँको चाहिँ नि त्यो ब्ल्याक मनी भनौँ नि तपाईँको कृत्य पैसा के डुप्लिकेट पैसाहरूको यहाँ चाहिँ नि स्मगलिङ हुन्छ।
जस्तो मैले भने जस्तो
त्यो हुनाले यो जोन डेन्जर जोन भयो, त्यही भएर मिलाएर लानलाई
प्रचण्डलाई रविहरूलाई चाहिँ राजा किन चाहियो?
उहाँहरूलाई किन चाहियो भने जस्तो अहिले यो व्यवस्थामा रवि लामिछानेलाई सबभन्दा बढी प्रतिशोध भयो। रवि लामिछानेज्यूको पूर्व गृहमन्त्री उप प्रधानमन्त्रीज्यूलाई एकजना तपाईँको कसरी राख्ने भन्नुहुन्छ भने माननीय ज्यू हुनुहुन्छ हेर्नुहोस् है काङ्ग्रेसको, त्यसै गरी लेखा समितिका कोही मान्छेहरू, ती अमुक मान्छेहरू कोही समाउनै नहुने, जसरी रवि लामिछानेज्यूमाथि जसरी प्रतिशोध भयो भनेको छौँ नि हामीले, बर्बर दमन भयो भनेको छौँ, त यो व्यवस्था उहाँले टिकाएर पनि वास्तविक परिणाम त नआउने भन्ने त उहाँलाई लागिसक्यो।
जस्तो प्रचण्डको कुरा पनि कस्तो हुन्छ भने प्रचण्ड अब किताकाड हुन्छ, हेर्नुहोस् है, अब किताकाड हुन्छ, लगभग यो सरकार रहन्न, अब यो सरकार रहन्न, निकट भविष्यमै अब काङ्ग्रेस लगायतको अन्य सरकारहरू बन्छ। अब त्यो बन्दाखेरि माओवादीहरूले जुन जति योगदान गरे, हामीले परिवर्तनको सम्भाग हामी हो, हामीले गरे हो। अब फेरि पनि राज संस्था हटाउने मुद्दा थिएन, त्यो त विप्लवले पनि भनेको छ हिजो, होइन, यो त हाम्रो अन्तर्विरोध थिएन, होइन।
जस्तो अब आजको दिनमा विप्लवहरूलाई पनि राष्ट्र संस्था चाहियो त्यसो भए।
उहाँहरूलाई कुन किताबबाट चाहियो भन्ने कुरा हो कि किताब चाहिँ कुन हो भन्ने कुरा। जस्तो अहिले भारतीय महासङ्घलाई हिन्दू गणतन्त्र टाइपको भुटानी मोडेलको अथवा एक प्रकारको आफ्नो नियन्त्रणमा रहेको राजा चाहिएको छ। चिनीहरूलाई स्वाधीन स्वतन्त्र हिजो पृथ्वीनारायण शाह जसले तिब्बत पनि बचाइदियो, नेपाल पनि बचायो, अङ्ग्रेज फिरङ्गीलाई हट्यो, उनीहरूलाई त्यो राजा चाहिएको छ।
जस्तो यसैमा मैले रवि लामिछाने जोडिरहेको थिएँ नि सर, जस्तो रवि लामिछानेको विषयमा पटक पटक राज संस्थाप्रति विवाद आइरहेको छ।
रवि लामिछानेको विषयमा
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् है। जस्तो जेलभित्र पनि राजालाई र मलाई यी पार्टीहरूले, यी दलहरूले उस्तै व्यवहार गरे या धोका दिए भन्ने आयो भन्ने एउटा आयो होइन। अर्को चाहिँ जस्तो अघिल्लो पटक थुनामा या जेल पर्दै गर्दाखेरि रविले पार्टीको झन्डा छोड्नु, राष्ट्रिय झन्डा बोकेर आन्दोलनमा जानु भन्यो, दुईटा कडी आयो होइन।
यस हो हो
अब तेस्रो कडी भनेको चाहिँ पटक पटक राज संस्था र राजावादी हुन् यिनीहरू भनेर आरोप लाग्दै गर्दा पनि सिङ्गो राजसभा मौन छ। आजसम्म राजसभा कोही पनि नेता कार्यकर्ताले भनेको छैन कि हामी राजावादी होइन भनेर भनेको छैन।
हो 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 हो
3 नम्बर पोइन्ट। 4 नम्बर पोइन्ट, तिमीहरू जस्तो नक्कली गणतन्त्रवादीहरूसँग एउटै किताबमा उभिएर फोटो खिचाउँदिनँ म भनेर भन्नुभयो उहाँले।
हो
म लोकतन्त्रको पक्षमा छु तर तिमीहरू जस्तो नक्कली गणतन्त्रवादीहरूसँग फोटो खिचाउँदिनँ भन्नुभयो। त्यसको अर्थ पनि यो गणतन्त्र नक्कली हो भन्नु सक्नुभयो होइन।
एकदम डिप फेक हो नि यो त, गहिरो झुट्टा हो नि, डिप फेक हो यो।
मेरो कुरा सुन्नुहोस् न, रवि लामिछानेको पोइन्टहरू भन्दैछु। अनि त्यस पछाडि लास्ट इन्ड अफ the पोइन्टमा चाहिँ त्यो भनिसके पछाडि यिनीहरूले मलाई मार्न मात्रै बाँकी छोडिदिए, म बाँचेको छु त्यसैमा खुसी छु भन्नुको 24 घन्टामै अन्तिम इच्छा सोधियो।
अहिले त दुर्भाग्यपूर्ण छ, हेर्नुहोस्, एकदमै दुर्भाग्यपूर्ण छ। उहाँले जुनसुकै शक्ति केन्द्रसम्म म चाहिँ लड्न तयार छु र एउटा चाहिँ क्रान्तिको लागि, रिभोल्युसनको लागि यो जुन चिजहरू ल्याउनु भयो र चितवनमा एउटा उहाँहरूको सभा हुँदै थियो, त्यो एकदमै नियोजित रूपमा उहाँको पनि सभा भाँडियो र उहाँलाई जुन रातारात तपाईँको भोलि शनिबार अर्को दिन बिदा कस्टडिएट गरियो, हिरासत लिइयो, त्यो चाहिँ उहाँहरूले एउटा चाहिँ दुश्मनी साधेकै हो, दुश्मनी साधेकै हो। अब रवि राष्ट्र जुन झन्डा छ नि तपाईँको, हिजो बल्खुमा देखियो नि त, राष्ट्रिय झन्डा लिएर गएका साथीहरूले झन्डा झिक्दै खल्तीमा हाल्दै अब बल्ल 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 पुलिसको प्रतिरोध गर्दै झन्डा लिएर गएको छ, बल्खु पुग्दा पार्टीको भन्दा झन्डा छैन, त्यो पार्टीको झन्डा त्यो राष्ट्रिय झन्डामै केन्द्रीकृत भएको छ। हेर्नुहोस् है त, रवि लामिछानेज्यूले प्रश्न भन्नुभएको छ नि, अब नेपालको झन्डा बोकेर अगाडि बढ्ने भनेर।
राजसभाले त पछिल्लो समयको कुनै आन्दोलनमा पार्टीको झन्डा त लिएर आएन, घन्टी त फाल्यो, एउटा कुनामा राख्यो घन्टीलाई।
उहाँ होइन फाल्यो भन्दा पनि उहाँहरू राष्ट्रिय झन्डामा केन्द्रीकृत हुनुभएको छ। यसले परिणाम ल्याउँछ। यसले के परिणाम ल्याउँछ भने प्रचण्ड पनि खुनखराबी हुन्, एकदमै खुनखराबी। उनले आफ्नै छोरो पनि बलिदान दिए भनेको छौँ हामीले। उनको छोराकै तिनटै सुरक्षा निकायलाई छानबिन गर भन्ने आदेश दिएर प्लेन चढेको मान्छे एयरपोर्टबाट सिधै भइहाल्यो भन्नु हो। उहाँसँग त्यति विश्वसनीयता त छैन। हाम्रै दाइ भाइको घाँटी काटेर आएको कहिले हामीले कतिपय कुरामा समर्थन गरेका छौँ कि त्यो केपी ओलीको सरकारलाई चिनियाहरूसँग पारवान सन्धि गर्नलाई त्यो उहाँले सहयोग गर्नुभयो नि। अब अहिले त विपासम्मै पुगिसकेको छ, के विपा भन्न आएछ, बिआरआईसम्मै पुगिसकेका छौँ हामीले बिआरआई फ्रेमवर्कमा। त बिआरआईसम्म आइपुग्ने वातावरण चाहिँ प्रचण्डले बनाएको हो। त त्यो वातावरण विश्वव्यापी रूपमा जानुपर्छ। उहाँको एउटा चाहिँ छलाङ गर्ने कुराहरूमा कतै उहाँले घमण्ड त गरे होइन। राज संस्था मैले कुनै मुद्दा थिएन, मेरो अन्तर्विरोध भए पनि केही कुरा छलफल भइरहेको थियो। दरबार हत्याकाण्डमा बाबुराम भट्टराईहरू जोडिया छन्, म होइन। प्रज्वल शमशेरसँग उनीहरू जोडिया छन्, म होइन। कुमार फुदुङहरूसँग उनीहरू जोडिया छन्, म होइन। अब त्यो उहाँको एक हिसाबले भोलि मलाई स्वीकार्छौ भने म राष्ट्रसंस्थावादी बन्न तयार छु भन्ने प्रचण्डको कहीँ न कहीँ छ कि आन्तरिक रूपमा भन्ने हामीलाई आशंका छ। त्यो भयो भने रवि लामिछाने र प्रचण्ड दुईजना हेर्नुहोस् है, उहाँहरूले राष्ट्रिय झन्डा बोक्न तयार भयो भने राजसंस्था, नेपालको राजसंस्था आउनलाई कुनै अब त्यो टाइम लाग्ने कुरा होइन। तर यसमा के भने त्यो खास एजेन्डा होइन, मुद्दा होइन, त्यो ब्यानर छ नि, ब्यानर के नारा यसो त्यो त काङ्ग्रेसले पनि बोक्न खोज्या हो कि जस्तो लागिन्छ। हिन्दू गणतन्त्र के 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 काङ्ग्रेसभित्र काङ्ग्रेस पनि त्यहाँ एडजस्ट हुन खोजिरहेछ कि। त्यसैमा भारतीयहरू आरएसएस, खास गरी आरएसएस स्वयंसेवक सङ्गठन छ, यो मोदीको भारतीय जनता पार्टीसँग एडजस्ट हुन खोज्दैछ कि काङ्ग्रेस पनि। त को पहिला एडजस्ट हुने भन्ने कुरा हो। त प्रचण्ड त स्वयं 8-10 वर्ष इन्डियामै सेल्टर लिएको भन्ने कुरा छ नि त हजुरको। त उहाँले सेल्टरै लिएको भए हुनाले उहाँको हुन त अब काङ्ग्रेस आईसँग हो, काङ्ग्रेस आई अहिले सत्तामा छैन, भारतीय जनता पार्टी छ। भारतीय जनता पार्टीमा आरएसएस सक्रिय छ, त्यसमा चाहिँ जहाँसम्म लाग्छ धेरै जस्तो गगन थापाले उहाँहरूले कुम्भ सुम्भ नुहाएको के के कुराहरू छ नि, जस्तो शेरबहादुर दाइले पनि अहिले मैले योगी आदित्यनाथसँग कुरा यस्तै भयो मेरो, सब धेरै कुरा भयो, तर राजा मैले ल्याउने होइन, भारतले राजा नल्याइदिने रे। सुन्नु पनि, अरे एउटा 5 पटक कतिपटक प्रधानमन्त्री भएको नेपालको एउटा नागरिकले अर्को देशको कुनै मुख्यमन्त्री, एउटा प्रान्तको मुख्यमन्त्रीलाई फल्ना फल्नाले नेपालको राजा नल्याइदिने रे भन्छ। हेर्नुहोस् यिनीहरू कति डराएको, यिनीहरू भयभीत छन्, बहुत डराएका छन्। यहाँ जे हुँदैन भन्छ हुन्छ है। फेरि हिजो प्रचण्डजी भन्दै हुनुहुन्थ्यो मेरो सरकार बलियो छ भन्नुहुन्थ्यो, भोलिपल्टै ज्ञानेश्वरमा सरकार बन्यो। हेर्नु त त्यो के थापाजीको जनरलको घरमा सरकार बन्यो केपी ओलीको। यस कारणले उहाँले राजा इन्डियनले नल्याइदिने रे भन्नुभयो, तर कतै राजावादी आन्दोलनको ग्राफमा इन्डियन सशक्त रूपले राखेको लागेको प्रमाणहरू त देखिन्छ नि। जस्तो प्रमाणको रूपमा दुर्गा दाई हजारौँ पुलिसको बिचमै हुनुहुन्थ्यो, दुर्गा दाई अहिले संरक्षित हुनुहुन्छ काहीँ। त्यो भनेको एउटा एजेन्डा छ नि, नारा एजेन्डा मुद्दा, त्यो उहाँले जुन बोक्नु भएको छ राष्ट्र
नेपालको राजनीतिमा जे देखिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो देखिँदैन।
हुँदैन, देखिँदैन, अदृश्य हुन्छ। हेर्नुहोस् एकदमै अदृश्य हुन्छ। शेरबहादुर दाईले यो त ओदे सरकार हो नि त, ओदे र गोदे छ यहाँ। ओदे भनेको ओली देउबा सरकार हो, त ओली देउबा सङ्कटमा छ यो सरकार, भरे भोलि नै यो सरकार ढल्न सक्छ। हेर्नुहोस् है, जस्तो यो एजेन्डाहरू यसरी आउँछन्। तराईमा देख्नुभयो हेलिकप्टर चढेर प्रधानमन्त्री जानुभयो,
जस्तो अब सरकार बन्यो भने को कसको बन्न सक्छ?
तराईमा जानुभयो हेलिकप्टर चढेर जम्मै गाउँपालिकाका मान्छेले पैसा तिरेको छ। हेर्नुहोस् है, त्यो सरकारी फ्रन्टबाट तेल हालिदिएको छ, बाइकलाई 2 लिटर 3 लिटर, ट्र्याक्टरलाई 15 लिटर। अनि त्यहाँ फेरि उहाँको भइरहेछ मन्तव्य, मञ्चमा आसीन मान्छेहरूलाई पूर्व निर्धारित छ त्यहाँ डिजाइन। मैथिली आफ्नो भाषामा यो ओली बोल्दै गर्छ, यो बोल्दै गरेपछि अनि त्यहाँबाट हामी हिँडिदिने हो, पहिल्यै डिजाइन भएको छ। जब ऊ बोल्दै गर्छ सबै देख्नुभयो नि त्यहाँ सबै मान्छे हिँडिदिन्छ त्यहाँ, सबै कोही मञ्चमै त्यो भएको मञ्चमा बस्ने बाहेक कोही हुँदैन, दर्शक दीर्घमा सबै मान्छेले छोडेर हिँडिदिन्छन्। त्यो डिजाइनमा गएको छ कि अब बहिष्कारकै चरणमा हो। अब तपाईँले भन्नुभएको सरकार बन्यो भने कसको बन्छ भन्ने कुरामा चाहिँ यो केपी ओली सरकारसँग एउटा बार्गेनिङ गर्नुभयो हिजै मात्रै प्रचण्डले। मैले अघि जोडेको थिएँ नि तपाईँलाई, केही पनि गौरव गर्ने लायक काम गरिएन, नेकपा बचाउन सकिएन, तर वाम गठबन्धनको मुद्दा छोडेको छैन भनेको छ नि। वाम गठबन्धनको एजेन्डा केपी ओलीलाई फाल्या त होइन, कतै काङ्ग्रेसले सरकार बनाउन लाग्दै गर्दा केपी ओलीसँग मिलेर माओवादी मिल्दैमा त सरकार बन्दैन। उनले बिचरा त्यो मुद्दा त फेरि हामी वाम एकताको लागि तयारै छौँ भन्नुभयो, तर काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, उदारवादी तानाशाह होइन, अर्को छ तपाईँको स्वतन्त्र पार्टी होइन।
उदारवादी तानाशाह।
उहाँहरूको त अब त्यहाँ जबसम्म त्यो देवयानी राणाको बाबुहरू रहन्छन्, त्यो महाकालीको सन्धि बेच्ने परराष्ट्र मन्त्री र तपाईँको जलस्रोत मन्त्रीहरू रहन्छन्, तबसम्म त हाम्रो पीडा त भइरहन्छ। यदि फेरि उहाँहरूले सबै त्यो झन्डा त्यागेर, उदारवादीको त्यो झन्डा छ नि के के लोगो, त्यो पहेँलो झन्डा त गेहरूको झन्डा भन्छ नि, अमेरिकामा हटायो नि त्यो येलो फ्ल्याग, त्यो फ्ल्याग हटाउनु भयो र राष्ट्रिय झन्डा मात्रै बोक्नु भयो। बोक्न हामीलाई बाटोमा राष्ट्रिय झन्डा बोकेर हिँड्न सक्ने वातावरण बनाइदिनु भने त हामी मान्छौँ। अब त्यही बल्खुमा देखियो नि त, ती मान्छे सुन्नुहोस्, ती मान्छे रहेसम्म गाह्रो छ, गाह्रो छ।
तपाईँ आफै पहेँलो वस्त्र धारण गर्नुभएको छ, अनि पहेँलो रङलाई तपाईँ आफै एक किसिमको नेग्लिजेन्स गर्नुभएको छ।
अनि यो त सनातनीहरूको होइन, पहेँलो वस्त्र सबै ठाउँमा सदुपयोग हुँदो रहेछ, दुरुपयोग पनि हुँदो रहेछ। जस्तो एलन मस्क र डोनाल्ड ट्रम्पले त यो तीन धर्के के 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 तपाईँको LGBTQ छ नि हजुरको, छोरा छोरा छोरी छोरी बिहे गर्ने, हेर्नुहोस् त यो अस्तित्वको विरुद्धमा त्यो झन्डामा पनि पहेँलो प्रयोग भएको छ नि त। त्यो पहेँलो झन्डा अमेरिकाले संसारबाट खारेज गरेको भएर त्यो बल्खुमा देखेका पहेँलो झन्डा नि खारेज गर्नुपर्छ। पार्टीको झन्डाले हुँदैन। अब हेर्नुहोस् है, पार्टीको झन्डाले हुँदैन। अब कसरी अगाडि बढ्यो भन्नुहुन्छ भने सायद अब सरकारभन्दा काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी अलिकति पुगेन जस्तो होइन, 138 चाहिन्छ होइन, तराई छँदैछ नि त, तराई झ्याप्पै छ नि, तराई झ्याप्पै छ। यस कारणले लोकतान्त्रिक भनौँ न, प्रजातान्त्रिक उदारवादी तानाशाहहरूको सरकार बन्छ कि, त्यही भएर भयभीत भएको कि प्रचण्डहरू केपीहरू त ततनाम पागल के तपाईँको बौला विचित्र भएर के बोलेकै थाहा छैन, बर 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 पटक पटक प्रधानमन्त्री भएको सम्माननीय प्रधानमन्त्री पदमा ओहदामा रहेको मान्छेले त्यस्तो निकृष्ट शब्दहरू बोल्ने हो। त्यो राजालाई गाली गर्दा गर्दै मान्छेहरू मञ्चबाट उठेर भागेको छ तराईमा। हेर्नुहोस्, तराईको मान्छेले पनि राजालाई गाली गरेर चाहिँ मन पर्दो रहेछ, सिनारी त त्यहाँ गयो। त्यो भावनाले राष्ट्रिय स्वतन्त्र पार्टी र प्रचण्डहरूकै तपाईँको एउटा उहाँहरूले चाहिँ नि राष्ट्र त रहनु पर्यो, राष्ट्र कहीँ कतै अलिकति गडबडाएको त होइन। दसौँ हजार चाहिँ मित्रहरूका मित्रहरूका सेनाहरू आएर कतै हिजो तिब्बत हेर्नु त, स्वतन्त्र तिब्बत, स्वतन्त्र सिक्किम, यो मोडेलमा नेपाल जान खोज्या त होइन भन्ने स्थितिमा चाहिँ युवा साथीहरूले यस्तो चरण बन्न सक्छ कि युवाहरू जागेर अहिले त तपाईँको फेरि अनसिन छ यो फोर्स, होइन सिन त छ, अलिअलि सिन छ, जस्तो अभियान चलाइरहेको छ मित्रहरूले, अभियन्ताहरू सिनमा देखेको जस्तो कुलमान दाई राष्ट्रको सेवा गरेको, जनताको सेवा गरिरहेको विद्वान एउटा चाहिँ अब हुनुहुन्छ उहाँ सुन्दुक रोहित होइन। अब केही जितेका उम्मेदवारहरू बालेन्द्र शाह लगायत अर्का साङपाङहरू, त्यस्तै गरी हाम्रो अब अभियन्ता साथीहरू जुन कुटपिट भइरहेछ नि अहिले, यो त्रासदीपूर्ण हो नि त। उहाँलाई जुन कुटपिट भयो हस्पिटलमा पुर्याइयो नि मित्रलाई सोम शर्मालाई, त यो त उहाँहरू त कति भयभीत छ हेर्नुहोस् त, यति डराएको छ नि यिनीहरू, यति डराएको छ कि त्यस्तो सोम शर्मा हेमराजीहरू जो जो अभियन्ताहरू छ नि अहिले, यो मोडेललाई चाहिँ तेस्रो एउटा युवामा राखेर कुलमान लगायतको एउटा टिममा राखेर झ्याप्पै पार्टीहरूलाई अशरफ घानी जस्तो, अफगानिस्तानको अशरफ घानी छ नि हजुरको, अशरफ घानी त हेलिकप्टरमा पैसा हाल्दा हाल्दै नअटेर बिचरा चाहिँ भाग्नु पऱ्यो नि।
सोम शर्मालाई
अशरफ घानी जस्तो यी पार्टीहरू काङ्ग्रेस, एमाले,
भाग्नुपर्ने अवस्था आउन सक्छ।
माओवादी त सुध्रिन सक्छ भन्ने एउटा उनीहरूको फेरि कस्तो छ भने प्रचण्डको त झ्याप्पै के फेरि झ्याप्पै छलाङ भन्छ नि उसले, झ्याप्पै फेरि कता फर्किन्छ थाहा छैन। खास गरी एमाले र काङ्ग्रेस है हजुर, एमाले र काङ्ग्रेस चाहिँ अशरफ घानी भएर भाग्न सक्छन्। र राजालाई पनि तपाईँको उहाँहरूको एजेन्डा मानिदिनु भएन भने उहाँहरूको एजेन्डा त सिधा सिधै छ, अब मलाई तेस्रो पटक गद्दी आरोहण गराएर राजाले मलाई राज्य अभिषेक गराइदिनुहोस्, त्यसपछि छलफल गरौँला भन्नुभएको थियो। युवा राजा पारस शाहले पनि म राजा हुन जन्मे होइन, म राष्ट्रवादी हो, राजावादी होइन, म देशको माया गर्छु। तपाईँहरू पहिला चाहिँ 4 जात 36 वर्ण देशको त माया गर्नुहोस् यार, पार्टीको कुरा गर्नुहुन्छ, आफ्नो कुरा गर्नुहुन्छ, बसौँ राउन्ड टेबलमा छलफल गरौँ, पहिला नेपालको कुरा गर्नु, समस्या त्यहाँ छ, नेपालको कुरा गरौँ भन्नुहुन्छ। उहाँले वचन दिइसकेको कुरा उहाँ राजा बन्नुहुन्छ मलाई विश्वास लाग्दैन। त्यसपछि झ्याप्पै त्यो उहाँहरूको मुद्दा छ नि बेबी किङ, महाराजा धीराज 21औं शताब्दीका युवा राजा हेर्नुहोस् तपाईँको हृदयेन्द्र शाह। अब यही टिमले ल्याएर माओवादीले नै ल्याएर राख्न सक्छ भोलि हेर्नुहोस्, नेपालको राज संस्था आवश्यक परेपछि माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले त्यो अमेरिकनहरूको मोडेलको बेबी किङ, अमेरिकन मोडेलको बेबी किङ महाराज धीराज सरकारले स्वीकारेर जानुपर्ने अवस्था बन्न सक्छ।
रविले जेलबाटै राजा बोकेर दसौँ लाख नभए पनि
होइन, उहाँको त सर्वोच्चले फैसला गरिहाल्छ नि यो एजेन्डामा आएपछि त, यो पश्चिमा एजेन्डामा आइसकेपछि उहाँले त अलिकति पछि त उहाँले यो देश बेच्ने, यो देशको सरकारी सम्पत्ति बेच्ने, नागरिकता बेच्नेलाई हान्या भएर प्रब्लम आयो नि त रवि लामिछानेलाई। 2 खर्ब खाएका छन् भने थोरै रवि लामिछाने दोषी हुन् र दोषी होइन निर्दोष हुन्, कानुनी भने प्रयोग भएको छन् के। जस्तो उनले जुन ग्यालेक्सी 4K छ नि तपाईँको म्यानेजिङ डाइरेक्टर के के भन्नु हो नि, पहिलो कुरा तपाईँले त्यहाँ जागिर खाएर तलब लिँदाखेरि त्यो हाम्रो प्रेम सञ्जेलजीले भन्नु हो नि, पहिलाको कर्मचारी वरिष्ठ उपसचिव सहसचिव स्तरकै उहाँ अभियन्तै हो, अहिले पनि फिल्ममा हुनुहुन्छ। रवि लामिछाने जस्तै मलाई पनि प्रस्ताव आएको थियो, तिमीहरूको स्रोत चाहिँ के त, पैसा कहाँबाट ल्याउँछौ भन्दाखेरि स्रोत नआएपछि मैले खाइनँ भनेर सञ्जालमा लेख्नु भएको थियो। ठ्याक्कै रवि लामिछानेज्यूले पनि यो तिमीहरूको स्रोत के हो त्यहाँ प्रयोग चाहिँ हुनुभएको छ, केही जाना जान होला, केही अन्जानमा होला, अथवा बेथिति कुरीति यही गणतन्त्रले गरिदिउँ भनेर अब सरकार चल्न सक्छ। हेर्नुहोस् मान्छे 24 घन्टामा 3-4 सेकेन्ड बौलाउँछ हेर्नुहोस्, त्यो फुल स्टप के, फिल इन the blanks, खाली जेरो हुन्छ के, त्यो जेरो भएर पऱ्यो कि रवि लामिछानेज्यूलाई। तर उहाँ यी अपराधी अहिलेका सबै अपराधी जस्तो अपराधी चाहिँ होइन, यी गैर जिम्मेवार अपराधी जुन देश बेच्ने, छोरीचेली बेच्ने, सिमाना बेच्ने, हेर्नु न गिरिबन्धु, टी स्टेट, ओप्ती ओम्नी के के छ नि त हजुरको, त्यस्तो होइन नि त। एउटा सञ्जाल समूहले के टिम के टिमवर्क, बैंक तथा वित्तीय संस्था, त्यसले टिमले गरेको काम हो नि त सर। यो त टिमवर्कमा भएको हो। 2 खर्ब लुटिया छ।
जस्तो मैले भने नि तपाईँलाई,
तर रवि लामिछाने त्यो जेलबाटै होइन के, उहाँ त सर्वोच्चले एजेन्डामा आउनु बित्तिकै छोडिदिइहाल्छ नि भोलि। सर्वोच्च उहाँ त सुप्रिम हाइकोर्ट जानुहुन्छ नि त, उहाँको वकिलहरू तत्काल छुट्नुहुन्छ उहाँ त। तत्काल छुटेर प्रचण्ड, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, काङ्ग्रेस एक ठाउँमा आएर सरकारै बन्छ हेर्नुहोस्, यो त सरकार ढलिहाल्छ होइन, त्यो मन्थन भइरहेछ यिनीहरू। त्यही भएर एमाले र माओवादी पनि भयभीत भएर बाम
जस्तो अघि तपाईँले चर्चा गर्नुभयो युवाहरूको मुद्दा, जस्तो त्यो तेस्रो लेयरमा रहेको जस्तो राजावादी गणतन्त्रवादी भन्दा पछिल्लो लेयर, किनकि भने युवाहरूले भनी पनि रहेका छन् अब मुलुकमा त्रिकोणात्मक आन्दोलन जरुरी छ।
हो हो हो
अब त्रिकोणात्मक आन्दोलन नभएसम्म मुलुकले अब काँचुली फेर्दैन होइन। जस्तो मान्छेले भन्छन् दुईवटा धार हुन्छ भनेर, हरेक ठाउँमा तिनवटा धार हुन्छ होइन,
सिक्काको दुई पाटा त हुने नै भयो, त्यो सेन्टर छ नि त, राउन्ड सेन्टरले त काम गरिरहेको हुन्छ।
तर बिचको भाग पनि त हुन्छ। जस्तो जस्तो हरेक कुराको दुईवटा हुन्छ नि, दिन र रात हुन्छ भन्छ, साँझ पनि त हुन्छ नि, आधा दिन आधा रात होइन।
हो हो। अब युवा हजुरको कुरा ल्याउनु भयो नि, स्थापित त युवै गर्छ, अब समयले स्थापित युवै गर्छ। अलिक बढी नै चलखेल भयो भने अब महाराज सरकारले पनि बुझ्नुपर्छ, यी मान्छे जुन सेनाकै मान्छे छन् है सर, हेर्नुहोस् है, महाराज धीराज सरकारकोमा यो पुर्याइदिनुहोस् कि यो आन्दोलनको जुन ग्राफ उठायो नि एकाएक, यो आन्दोलनको ग्राफ उठाउने पनि सेना संरचनामा जोडिया मान्छे छन् हेर्नुहोस्, निवृत्त भएका, सेनाबाट बाहिर आउनुभएका, सेना निवृत्त भएका अथवा गुप्तचरी गरेका सेनामै रहेर पनि। र यो जुन बर्बर दमन गर्यो नि राजावादी आन्दोलनलाई तिनकुनेमा, त्यो गराउने पनि त्यही सेनाकै संरचनामा छ। हेर्नुहोस्, एउटा कुरा त फेरि दुर्गा दाइले 13-14 गते खोलिदिइसक्नु भएको रहेछ। हेर्नुहोस् है, यो 25-26 राजनीतिक लेनदेनको म जाँदैन, म 15 गते सिधाइदिन्छु, 15 गते सेना फिल्डमा आउँछ भनेर त उहाँले 13-14 गते ब्रिफिङमै भन्नुभएको रहेछ। अब यो भावनाले यस्तो स्थितिले आन्दोलन अगाडि गइरहेछ। हेर्नुहोस्, त्यो राजाको मुद्दा, नेपालको एउटा एकीकरणको लिगेसी, राजसंस्थाको मुद्दा, परम्परा धर्म सभ्यताको मुद्दालाई खेलेर यता राजावादी आन्दोलनमा पनि त्यही सेना पुलिस के 15 गते हो
जस्तो 15 गते सबैले थाहा पाए, नेपालैभरि काठमाडौँमा आन्दोलन छ भन्ने थाहा भयो।
हो हो,
तर हिजोको आन्दोलन त कसैले केही राजावादीहरूले बाहेक कसैले थाहा पाएन नि त मुलुकभरि नै।
त्यो त झन्डा केन्द्रित आन्दोलन थियो नि त। त्यो झन्डामा कोही आउँदैन हजुर, कुनै पनि झन्डा कुनै पनि पार्टीलाई नेपालको जनताले विश्वासै गर्दैन हजुर। त्यो चन्द्र सूर्य झन्डा जगमान गुरुङ दाई र त्यो दुर्गा दाईले बोक्या भएर आएको हो त त्यो परिणाम थाहा पाएर रवि लामिछानेज्यूले अब राष्ट्रिय झन्डामा आन्दोलन भन्दै होइन त, अबको रेभोल्युसन भनेको राष्ट्रिय झन्डामा हो भन्नुभएको छ नि त। यो त बुझिदिनु पऱ्यो नि राजनीतिक भाषा। राजनीतिक भाषामा धेरै कुरा बोल्नु पनि हुँदैन, बोल्दैन कि मान्छे राजनीतिक भाषा धेरै कुरा बोल्दैन। रवि लामिछानेज्यूको पनि त्यही हो, उहाँले अब यिनै पार्टीहरूलाई गाली गरेर त धेरै बोल्नुहुन्छ, तर राजनीतिक भाषा चाहिँ केही कमै बोल्नुहुन्छ उहाँले। त्यो राजनीतिक भाषा बोलिसकेको छ, अब राष्ट्रिय झन्डामा आन्दोलन हुन्छ। त्यो राष्ट्रिय झन्डामा आन्दोलन हुँदा महाराज सरकारलाई म त्यही परिणाममा थिएँ, उहाँलाई यो पुर्याइदिनुहोस् कि दुवैतिरबाट त्यही सेनाकै संरचना खेलिरहेको छ, डिप स्टेट, अदृश्य शक्ति केन्द्र। त्यही भएर हामीलाई भोलि कतै चाहिँ यो प्रान्तिक दल काङ्ग्रेस र एमाले अशरफ गानी बन्ने, कतै राजाको नेपालको राज संस्था दलाई लामा बनाइदिने त होइन, त्यो समस्या आयो नि त। दलाई लामा जस्तो बनाएर देश निकाला गर्ने त होइन, त्यो प्रयत्नमा छन् कि होइन? कति यस सेना गुप्तचरमा रहेका चिनियाबहादुर बस्नेतको पुस्तक, त्यसै गरी तपाईँको यो रुक्माङ्गद कटुवालको आत्मवृत्तान्त, त्यसै गरी तपाईँको यसले त फेरि परिणाम त भयावह भयानक देखाएको छ दीर्घकालीन रूपमा परिणाम त। यो कारणले गर्दा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि महाराज सरकारले पनि कमसेकम के गर्दा ठिक हुन्छ, अब त आफै निर्णय लिनुपर्ने भयो नि। किनभने यो देशमा वास्तवमै राष्ट्रको माया गर्ने, देशको माया गर्ने त कोही देखिएन, परिणाम देखिएन, कहीँ न कहीँ शक्ति केन्द्रमा जोडिएर चलेको छ। त कोही न कोही शक्ति केन्द्रमा जोडिएर चलेको मान्छेले तपाईँको हित गर्छै गर्दैन, यो देशको हित गर्छै गर्दैन, नेपाली जाति र नेपाली भाषीको हित गर्छै गर्दैन। यति चाहिँ महाराज सरकारले सोचेर सो विवेकले आत्मनिर्णयको अधिकार लिएर, अब यो नेगोसिएसन गर्न दिया हुन्छ नि, सो विवेकी अधिकार प्रयोग गर्ने भन्छ नि, सो विवेकी अधिकार त त्यस्तो दैवी शक्ति उनलाई प्रयोग गर्न दिने हो नि त। जस्तै उच्च ओहदामा बसेको लोकसेवा आयोगको महामहिम, त्यसै गरी ठुला ठुला सचिव पदमा रहेकाहरूलाई त्यस्तो चाहिँ दिया हुन्छ क्या, सो विवेकी अधिकार प्रयोग गर्ने, बिहो भन्छ क्या इङ्ग्लिसमा बिहो। त बिहो गर्नुहोस् तुरुन्तै, तपाईँले यस्तो नेगोसिएसन बिहो गर्नुहोस् कि के निर्णय गर्दा नेपाली जातिलाई फाइदा हुन्छ। त मित्रहरूको, परम मित्रहरूको बेबी किङमा टेकेर अगाडि बढ्ने हो भने महाराज सरकारले आफ्नो एजेन्डा चाहिँ तेस्रो पटक एउटा चाहिँ राज्य अभिषेक गराउँ, केही देशका मित्र राष्ट्रहरूलाई, मित्रहरूलाई, आफ्ना भद्र मित्रहरूलाई बोलाउँ, एउटा चाहिँ ठुलो सम्मेलन गरौँ, नागरिक अभिनन्दन गरौँ, त्यस पछाडि अगाडि बढिहालौँ। जस्तो यो मित्रहरूको त्यस्तो गुपचुपमा छ भने बाहिर ल्याइहाल्यौँ, होइन भने जुन आन्दोलनको मुभमेन्टहरू अगाडि बढ्दैछ नि तपाईँको निस्किरहेछ नि। शिक्षक आन्दोलन हेर्नुहोस्, शिक्षकको 24 बुँदे आन्दोलन छ। यो 24 बुँदा पहिला पनि सरकारले वार्ता गरेर गर्छु भनेको छ हजुर, त गर्छु भनेको काम गरिदिइहाल्नुहोस् न, गरिदिइहाल्नुहोस् न। त्यो स्थायी गर्ने प्रक्रियामा तपाईँहरू अनि कार्यकर्ता झोले बनाउन खोजिरहनु भएको छ शिक्षकलाई, आवश्यक पर्दा राख्ने, नभए हटाइदिने, त्यो करार ज्यालदारी श्रेणीविहीन कि हामी जस्तै अभि करार अभि फरार, मन लागे राख्छ नभए हटाइदिन्छ, त्यस्तो बनाउन खोजे होइन। शिक्षकको 24 बुँदा मागमा एजेन्डामा छलफल भएको छ, त्यो पनि पुरा गरिदिनुहोस्। नत्र पनि यो शिक्षकको आन्दोलन, कुलमान घिसिङ दाईको आन्दोलन, यो सबै आन्दोलनले गर्दा एउटा चाहिँ राष्ट्रको झन्डा बोकेको आन्दोलनलाई पनि सेटब्याक खुवायो। यो घोर परिणाम निस्किरहेको छ, हेर्नुहोस्, यो जानाजान गराइएको छ, ठुलो डिजाइनमै गराइएको छ यो पौडेलजी। यो त्यो पुरै शक्ति केन्द्रहरू धेरै दर्जनौँ शक्ति केन्द्र खेलिरहेछ। त यसको शक्ति केन्द्रको बिचबाट हामीले राष्ट्रवादी शक्ति खोज्नु परेको छ।
जस्तो आज एउटा प्रेस मिट हुँदैछ या आज एउटा कार्यक्रम हुँदैछ भन्ने आयो, राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको आयोजनामा हुने प्रतिबद्धता सभामा
यो शङ्ख पार्कको पछाडितिर हो।
जस्तो यो शङ्ख पार्कमा रहेछ।
हो, म जानकारी छ, म जानकारी दिन लागेको थिएँ, हजुरले बनाइहाल्नु। त्यो शङ्ख पार्क पछाडि जगमान दाई लगायतको टिमबाट अब त्यो हाम्रो हिजो आह्वान भयो, हाम्रो साथीहरू अभियन्ताहरूले धेरै भित्रबाट हाम्रो अब जो साथी जानुपर्ने हो उहाँहरूले फोन गरेर त्यहाँ त हामी पुगेको जबरजस्ती हाम्रो झन्डा पनि जफत भयो, बाटो बाटोमा राष्ट्रिय झन्डा।
जस्तो जगमान गुरुङ, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा लगायतका लगभग जुन अब ट्याक्क चारवटा धार छन् जुन राजावादीहरू आवरणका, ती सबै धारका व्यक्तिहरू आउने रहेछन्। जस्तो जगमान गुरुङ एउटा धार भयो, तपाईँले भने जस्तो राष्ट्रिय झन्डाको धार भयो होइन, केशरबहादुर विष्ट भनेको सुसुप्त धार भयो, चुपचाप धार भयो,
अनि उहाँ राम्रै हो, डोरबार दाईकै छोरा हो, डोरबार दाईकै अहिले सुसुप्त हुनुहुन्छ, उहाँ अदृश्य भयो, उहाँको देहावसान स्वर्गवास होस्।
अदृश्य हो। राजेन्द्र लिङ्गदेन पार्टीको झन्डा भएको हो, कमल थापा पार्टीको झन्डा भएको हो होइन। अब यो भइसके पछाडि चाहिँ अब सबै राजावादीहरू अहिले एक ठाउँमा भएको छ, किनकि जगमान भनेको त दुर्गा प्रसाई पनि हो, जगमान हुनु भनेको दुर्गा प्रसाई पनि हुनु होइन। अब यो भएर प्रेस मिट हुँदै गर्दाखेरि त यसले त सन्देश त फेरि तपाईँहरूलाई अलिकति सशक्त बनाउँछ कि जस्तो पनि त देखायो नि होइन?
यही कुरामा थिएँ पौडेलजी, मैले धेरै दर्जनौँ शक्ति केन्द्र खेल्यो। तिनकुनेमा हामीलाई राष्ट्रवादी झन्डा बोकेको, देशको झन्डा बोकेकोहरूलाई बर्बर दमन भयो। 360 राउन्डभन्दा धेरै गोलीहरू चले, त्यसलाई धेरै प्रोपागान्डा गर्ने प्रयास भयो। राजावादीले पत्रकार जलाएर मार्यो भने त्यो कुराहरू पनि आइहाल्यो। त्यो भाटबटेनीको गुरुङलाई पनि हामीले नेपाली राष्ट्रिय एउटा गौरव हो, राष्ट्रिय सम्पत्ति हो होइन, नेपालमा जन्मेको गुरुङको छोरो भनेको त्यो पनि ज्यादतीपूर्वक बाहिर निस्क्यो। त्यसले पनि ठुलो राजाको विरुद्धमा माहौल, दुर्गा प्रसाईको विरुद्धमा बिएनसी जलाइदिन्छ के के यसरी उत्रियो, त्यो पनि राजनीतिमा उत्रियो। अब त्यो मिन गुरुङ भाटबटेनीको मिन गुरुङ त्यो बहुत फटा रहेछ त्यो मान्छे।
को भन्नुभयो तपाईँ?
पहिला त हामीले मानै गर्थ्यौँ, त्यसले जुन मन्तव्य दियो नि पछि यहाँ उहाँ त्यहाँ, यो अब दर्जनौँ विदेशी शक्ति केन्द्र जोडेर तिनकुनेमा यो चाहिँ बर्बन राष्ट्रिय झन्डालाई दमन भएको छ। अब त्यो अपराधी कहाँबाट कहाँ के मुद्दा गरिरहेको छ त्यसलाई पनि हामीले चाहिँ त्यहाँबाट नोटिस गरेका छौँ। त्यो भावनाले यो अब चाहिँ उहाँहरूको चाहिँ पत्रकार सम्मेलन छ नि, ठिक छ, राम्रो कुरा हो। हिजो कमल थापा दाई पनि यही 62-63कै यो संविधान के आन्दोलनपछि 72को संविधानपछि उप प्रधानमन्त्री भएर परराष्ट्र मन्त्री भएर व्याख्या गर्दै हिँडे होइन। हाम्रो 26 सिट लगेर गाईलाई डुबाइदिए होइन, एक सिट नल्याएपछि एमाले राजेन्द्र लिङ्गदेनलाई ल्याएर संसदमा छिराएको हो नि त। त एमाले एउटा राजेन्द्र लिङ्गदेन दाईको प्रतिनिधित्व भनेको एमालेको पनि प्रतिनिधित्व हो, कमल थापा दाईको प्रतिनिधित्व भनेको काङ्ग्रेसको पनि प्रतिनिधित्व हो। उहाँ त काङ्ग्रेसमै मर्ज भएर गयो, पछि त सूर्य चिनै लिएर चुनाव लड्नुभयो। अदृश्य भन्नुभयो हाम्रो दाईको, विष्ट दाईको, त्यो पनि ठिक छ। अब वेस्टर्नहरूको त्यो पनि मुद्दा छ, उहाँहरूको त्यहाँ आउने भयो। जगमान दाईको राष्ट्रिय झन्डाको मुद्दा छ, त्यहाँ पनि कहीँ न कहीँ असारमा गएर बेबी किङकै कुरा छ। अहिले सबै मिलाउन किन यत्तरी सर, मै मागेर ढुङ्ग्रो लुकाउने कुरा हुन्छ सर, र मै माग्न आइरहनु भएको छ, ढुङ्ग्रो लुकाएर मै जान्छ? जाँदैन। हिजो त ढुङ्ग्रो थियो, आज त प्लास्टिक पोलिथिन बट्टा केही चाहिएला नि त होइन आधुनिक युगमा। सिधै राखिदिउँ न, उहाँहरू बेबी किङको पक्षधरै हो एजेन्डामा। त्यसो भए नेपालको स्वाधीनता स्वाभिमान बच्छ भने महाराज सरकारलाई तेस्रो पटक गद्दीमा आरोहण गराउँ र उहाँलाई चाहिँ राज्य अभिषेक गराउँ। राज्यरोहण त उहाँको 2.5 वर्षमै भयो, त्यो एउटा सौभाग्य नै थियो। त्यहाँ प्रजातन्त्र बेलायती तानाशाहहरू, खास गरी राणा विक्रम सम्वत 1903 को कोत पर्व र राष्ट्रवादीलाई कत्लेआम गरेको राणा शासन हटायो 2007 सालमा, ठिक छ। त्यति बेला उहाँ राजा बन्नुभयो। पछि त दुर्भाग्य वंश विनाश भयो। म राजा बन्ने पनि होइन, मलाई के भयो छानबिन गर्नुहोस् भनिरहनु भएको छ उहाँले, होइन, फेरि छिरपेच लाग्यो। अब एउटा राज्य अभिषेक भन्ने हुन्छ कि सर, त्यो चाहिँ इतिहासमा एउटा कायम गराइदिउँ सरकारलाई, राज्य अभिषेक गराइदिउँ, कहीँ भोलिपल्ट पर्सिपल्ट कहिले इच्छा लाग्छ अनि त्यो मुद्दामा जाउँ। उहाँहरूको पत्रकार सम्मेलनलाई हार्दिक शुभकामना छ। लगभग एजेन्डा त्यो मिलोस् के, एजेन्डा मिलोस्। फेरि त्यो राप्रपाको कमल थापा राजेन्द्र लिङ्गदेनहरूले बोकेको त जन्म सङ्ग्रह छ नि सर, त्यो जन्म सङ्ग्रहमा गयो भने टुङ्गिन्छ हाम्रो। जन्म सङ्ग्रह भनेको घातक, सिक्किमीकरणमै जान सक्छ, जे पनि हुनसक्छ सर, विघटन हुनसक्छ। मतको सङ्ग्रह अहिले हाललाई हुँदैन। मैले फेरि पनि दोहोऱ्याएँ, मेरो देशको 1 करोड 20 लाख वास्तविक नेपाली जातिले विश्वसनीय मतदान गर्न पाउनुपर्छ। आज चाहिँ तपाईँको निगरानीमा रोबोटको अत्याधुनिक MI6 को रोबोटको चाहिँ निगरानीमा, नत्र कि यहाँ प्रत्यक्ष गाउँ गाउँमा गएर लाइन लागेर, नत्र यो मतको सङ्ग्रह हुँदैन हजुर। त्यो मतको सङ्ग्रहतिर गएर हाम्रो स्वाभिमान बर्बाद गरेतिर नजाओस्। राष्ट्रिय झन्डा बोकेर हिँड्न पाउने हामीलाई सम्म बनाइदिनुहोस्, किनकि बाटोमा हामीलाई राष्ट्रिय झन्डा हिँड्दा पनि पुलिसले खोज्ने, दमन गर्ने यस्तो भयो हजुर। यहाँ आफ्नो देशको झन्डा मैले बोकेर हिँड्न पाउने भएँ अँगालो हालेर, यस्तो स्थिति भयो। म झन्डा लाएर यहाँ हिँड्न नपाउने स्थिति भयो। हेर्नुहोस्, मैले यो मेरो राष्ट्रिय झन्डा अब मैले लाएर हिँड्न नपाउने स्थिति भइसक्यो। छातीमा लाउँदा पनि मलाई नोटिस गर्छ सर, वाच गर्छ। यो कारणले उहाँहरूको आन्दोलनको लागि तयारी होस् कि त्यहाँ अब त्यो शङ्ख पार्क पछाडि देशभक्तहरूले त्यो चाहिँ अपेक्षा गरेको छ सर। तर डिजाइन धेरै किसिमको छ। तर दुर्गा प्रसाई जहाँसम्म रवि लामिछाने प्रचण्डहरूले पनि देशको बारेमा त सोच्नु पर्यो।
किनभने दुर्गा
दुर्गा प्रसाई बिनाको आन्दोलन त सफल होला जस्तो लाग्दैन।
प्रसाई त आज सम्पूर्ण केशरबहादुर विष्ट जति पनि अहिले नाम लियौँ, यी नाम लिएका मानिसहरूमध्ये त दुर्गा प्रसाई त फरक धारबाट आएर छलाङ मारे हो होइन?
उहाँ त जनकमान्डर हो, उहाँहरूले स्वीकारिसक्नु भयो, स्वीकार्नुभयो।
उहाँले स्वीकार्नुभयो। हिजो राजावादी किताबै नभएको कम्युनिस्ट किताब भएको मान्छेलाई 2-3 वर्षमा राजावादीहरूले सहजै स्वीकार गरिदिए, यो अवस्था त बन्यो नि होइन?
हो हो हो।
हेर्दा त यो अलिकति विरोधाभास पनि देखिन्छ।
दुर्गा प्रसाई बिना व्यवस्थै परिवर्तन हुँदैन कि? परिस्थिति त्यो बनाइदिइसकेको छ, माहौल त त्यो बनाएको छ। र जबरजस्ती रवि लामिछानेहरूले नै यो व्यवस्थालाई टिकाएको हो कि त्यो पनि देखिएको छ। र रवि लामिछानेहरूले यो व्यवस्थालाई कहाँ ढालिदिएन भने परिणाम के आउला? परिणाम के आउला? 10 लाख युवा छ यार, ख्याल कुरा हो। छैन नि काङ्ग्रेस एमालेमा त युथै जम्मै कि बाहिर छ। एउटा त्यो जुन हाम्रो सोम शर्माजीहरूले प्रतिनिधित्व गर्छ नि, हाम्रो अब हेमराजीहरूले, यो जो कुलमान घिसिङ दाईहरूले नेतृत्व गर्छ नि, त्यो एउटा न्युट्रल टाइपको छ कि हजुर। गणतन्त्र मान्ने त गणतन्त्र माने पनि यो गणतन्त्रले प्रहार गरेर उनीहरूलाई दर्जनौँ पटक जेल हानेर उनीहरूलाई पनि हानिसक्यो नि।
यो त हरामी रहेछ त के हो यो भनेर गणतन्त्रको लागि पनि सोच्न बाध्य उहाँहरू सोच्नै बाध्य भइसक्नु हो। र राज संस्था त उहाँहरू सुन्नै चाहनुहुन्न थियो, तर अहिले नतमस्तक भएर सुनिरहन बाध्य हुनुभएको छ कि राज संस्थाको ग्राफमा सुनिरहनु पर्ने। गणतन्त्र भन्ने बित्तिकै कान ठाडो पारेर यो मान्छे कताबाट भाटा हान्न लाग्यो, कताबाट डन्डी हान्न लाग्यो, कताबाट भाला हान्न लाग्यो, त्योदेखि त यसले परिणाम ल्याउँदैछ। यस कारणले यो डिपोजिट अदृश्य डिपोजिट फोर्स के हजुरको
जस्तो बोलेकै भरमा थुन्नुपर्ने बेला आएको र।
त्यही कुरा आयो त। हामीले बोलेर मन्थन विचार मन्थन गरिरहेको छ तपाईँको र मेरो। तत्काल यहीँबाट अहिले चाहिँ यो मिडिया सञ्चार मिडिया गृहबाटै पक्राउ गिरफ्तार नपर्ला भन्न सकिँदैन। उहाँहरूलाई लाग्यो भने उहाँहरू भने नि त्यो महेश बस्ने जस्ता दुराचारीहरू, दुराचारी बेविचारीहरूलाई लाग्यो भने हिरासतमा पुग्नुपर्ने अवस्था भयो मित्र। यस कारणले गणतन्त्रप्रति त्यो भने मैले डिपोजिट भने नि स्टक। अर्को छ फेरि अर्को जगमान दाईको भनाइमा तपाईँको चाहिँ नि अब त्यो दृश्यमै आएको छैन, अनसिन फोर्स भन्नुभएको छ नि मैले तपाईँलाई, होइन भन्नुभयो नि पौडेलजी, तपाईँलाई अनसिन फोर्सले नेतृत्व गर्छ भन्नुभएको छ नि, सिनै नभएको होइन त। त्यो अनसिन फोर्स पनि सिन गरौँ आजै आज उहाँहरूको पत्रकार सम्मेलनमा सिन गरौँ। अनि यता रवि लामिछानेज्यूले पनि गृहमन्त्रीज्यूले पनि निष्कर्ष निकाल्नु पऱ्यो कि हामी एकदमै डेमोक्रेटिकै हो, प्रजातान्त्रिक गणतन्त्रवादी नै हो, तर त्यसमा एकीकरणको लिगेसीमा यो देश त पृथ्वीनारायण शाहले बचाइदिया हो नि हजुर। त इस्ट इन्डियन कम्पनीमा गागेर हामी उहिले गाभेर उहिले फिरङ्गीको दास हुन्थ्यौँ हजुर। त त्यसलाई कमसेकम सम्मान गर्ने गरी कसरी अगाडि जान सकिन्छ त्यो उहाँहरूले सोचिदिनु भयो भने त तत्काल यहीँ छलफल गरेर मिल्छ हजुर।
हस् त।
त्यो मिलेन भने मैले फेरि दोहोऱ्याएँ लास्टमा अन्तमा जाँदा जाँदै अनसिन फोर्स, डिपोजिट फोर्स, युवा दस्ता लगायतलाई स्थापित गर्ने विधि शक्तिले चाह्यो भने अब तपाईँहरू काङ्ग्रेस र एमाले खास गरी दुईजनालाई सतर्क रहन, तपाईँहरू दुईजना उदारवादी तानाशाहहरू, तपाईँहरूलाई यो युवा फोर्स आइदियो भने हेर्नुहोस् है, उनीहरू स्थापित हुने, तपाईँहरू चाहिँ अशरफ घानी जस्तो भाग्नुपर्ने। राजालाई कहीँ न कहीँ त्यो एजेन्डा छ नि हजुरको, मुद्दा नारा ब्यानर चाहिँ कसैले कब्जा गरेर राखिरहने कहीँ, जस्तो दलाई लामा जस्तो कब्जा गर्ने हो कि? हामीलाई त्रास लागेको छ, डर लागेको छ। आजको पत्रकार सम्मेलन त्यहाँ जाओस्, राष्ट्रको झन्डा बोकेर, यो देशको झन्डा बोकेर मैले हिँड्न पाऊँ हजुर। मलाई सहज शान्तिपूर्वक यो देशमा, मेरो नेपालमा राष्ट्रको झन्डा बोकेर मलाई शान्तिपूर्वक हिँडडुल गर्न पाउने वातावरण बनाइदिनुहोस्।
भनेको अबको नेपालको विकल्प भनेको राज संस्था मात्रै हो।
परम्परा एकीकरणको लिगेसीमा, स्वाधीन स्वतन्त्र प्राचीन हिमाली हिन्दू अधिराज्य विजेता दिग्विजय जितको लिगेसीमा उहाँहरूलाई व्यवस्थापन सम्मान गर्ने जनताले चलाउने हो।
भनेको अबको
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ हजुर, हुँदैन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। त्यो फेरि तानाशाह बन्ला, हिटलर बन्ला, फेरि ऊ पनि चुनाव जितेर आयो नि त, हिटलर स्वयं चुनाव जितेर आयो नि। त्यो नेगोसिएसन रोक्ने, फरेन पोलिसी अंकुश त्यो धेरै हुनुपर्छ हजुर।
अंकुश लगाउने।
त्यो यो छ नि तपाईँको संसद उठेर आउँछ नि जितेर, त्यसले चुनाव जितेर आउने मान्छेले मन्त्री हुन पाउँदैन हजुर, मन्त्री हुन पाउँदैन। त्यसलाई चाहिँ तपाईँको चाहिँ नि त्यसलाई ठ्याक्कै तपाईँको त्यहीँ संसदमै बनाउने के, संसदमै विचार मन्थन गर्ने, देशको लागि के के बनाउने, संसदीय समितिहरूमा देशको आफ्नो विश्वमा कसरी जाने होइन, शिक्षा प्रणाली कस्तो जाने आधुनिक युगमा, त्यो त्यसले मन्थन गर्छ हजुर। संसदमा संसदीय क्रियाकलाप मात्रै गर्छ। अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनेर आउनुहुन्छ नि जो, जस्तो कसलाई कसलाई इच्छा छ, बढी इच्छा त मलाई कुलमान घिसिङ दाईहरूलाई पनि भन्दा पनि ज्ञानेन्द्र शाहीलाई पनि इच्छा जस्तो लाग्छ, भन्दा पनि रवि लामिछाने त अब प्रधानमन्त्री के अरे हाम्रो शेरबहादुर दाईले नै राखिसक्यो नि प्रस्ताव प्रत्यक्ष।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको ल तपाईँले ठ्याक्क प्रश्न 100 प्रश्न भनौँ अब यसलाई, जुन प्रत्यक्ष कार्यकारीको मुद्दा लिएर अगाडि आयो भने जुन अगाडि देखिएको जम्मा छ 5-7 वटा टाउका छन्, कुलमान, रवि, बालेन, हर्क होइन, गोपी हमाल, अनि त्यस पछाडि ज्ञानेन्द्र शाही लगायतका जुन यी टाउकाहरू छन्, कसले जित्छ जस्तो लाग्छ
अहो यो त सङ्कटपूर्ण छ, यो त देखिएकै छ। जस्तो कुलमान दाईलाई त एकदम कुलमान दाईलाई अदृश्य शक्ति केन्द्रले पहिलादेखि दुःख दियो, हेर्नुहोस् है, दुःख दियो। राजाको पालामै कर्मचारी हो, महाराज सरकारले ज्ञानेन्द्र सरकारले चलाउँदा पनि कर्मचारी हुन्थ्यो उहाँ। कति कामहरू बत्ती बिजुली पोलहरू लिएर त्यो राजालाई अभिनन्दन भएको थियो नि आर्मीले, अभिनन्दन गरेर उहाँले पोल गाडेर बत्ती बाल्दाखेरि अगाडि गएर बत्ती काट्दै जाने, 5 वर्ष काम गर्न नदिकन राखेको छ उहाँलाई, यातना दियो। अहिले फेरि ठुलो शक्ति केन्द्रमा गइसक्यो भएर सुन्दुक रोहित आउनु भएन भने कुलमान घिसिङले जित्छ नि यार, कस्तो कुरा हुन्छ यार। हैट, फेरि म तामाङको ज्वाइँ भएर तपाईँले फेरि यो गोलिया ज्वाइँ रहेछ भन्नु भने भन्नु होला। कुलमान घिसिङको छ के अहिले एप्रोचै समाजमा जे छ उहाँसँग छ के, जे गर्नुभयो उहाँले गर्नुभयो विशेष होइन। सुन्नुहोस्, अनि अर्को मैले भनेको थिएँ नि, प्रधानमन्त्री कार्यकारी भएर आएपछि उहाँले समाजको 20औं वर्ष सेवा गरे, 20औं वर्ष निजामती कर्मचारीमा, समाजमा। पौडेलजी तपाईँले जस्तो अब युवा तपाईँ हेर्नुहोस् त 20 वर्षदेखि आज चाहिँ 27 वर्षसम्म 7 वर्ष तपाईँ पत्रकारिता गरिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ। अबको 10 वर्षमा 17 वर्ष हुन्छ, 17 3 20 वर्ष, 20 वर्ष पत्रकारिता गरे, त्यस्तो मान्छे प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले चाहिँ चुन्छ कि हजुर। मन्त्री परिषद पनि अलिक सानो बनाउनुपर्छ, संसद पनि 100 100 2 3 4 5 थियो नि वीरेन्द्र सरकारको, त्यतैतिर हुनुपर्छ कि, त्यसरी जानुपर्छ पौडेलजी। तर राज संस्था एकीकरणको लिगेसीमा सम्मान गरेर व्यवस्थापन गर्नु पर्यो भने हामीले बुझ्नु भएन, त्यो हामीलाई कहाँ सिरपेच लाग्यो, त्यो एकदम गोएबल्स छ हजुर। यो गोएबल्स शैलीमा यसरी तपाईँको कन्सपिरेन्सी थ्योरीमा प्रचार नगराइदिनु पर्यो। राष्ट्रको चौथो अङ्गलाई यस्तो चुत्थो अङ्ग बनाइसके हजुर, राजा भनेको बोल्नै पाइँदैन त्यस्तो मिडियामा आउँछ क्या, त्यस्तो मिडिया पनि छन् हामीले देख्यौँ। त्यस्तो होइन, बोल्न नपाउने भए कसरी राजाको विरोध गरे? टुडी खेलमा हेर्नुहोस् त, अहिले टुडी खेलमा टेक्नै दिँदैन। अब राजाको पालामा पढ्न नपाउने भए बाबुरामहरू प्रचण्डहरू कसरी बोर्ड फर्स्ट भए, यिनीहरू कसरी? त्यो हुँदैन, यो झुटा हो, सर्वदा झुटा हो, कन्सपिरेन्सी थ्योरी हो। हामीले भन्न खोजेको युवाहरूले पनि बुझिदिनु पर्यो। युवाहरूले के बुझिदिनु पर्यो भने एकीकरणको जगमा उहाँहरूलाई सम्मान गरौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आएर कसरी देश चलाउने बहस गरौँ, यो मुख्य मुद्दा हो। त्यो हुन सकेन भने हाम्रो देश त स्वाधीन प्राचीन ऐतिहासिक चन्द्र सूर्य विश्वको अहिले पनि मानव सूचाङ्कमा हेर्नु होला 11औं नम्बर 12औं नम्बर एसियाको पहिलो पुरानो देश। यसकारणले हाम्रो देशको स्वाधीनता र स्वाभिमानलाई चाहिँ तपाईँ कुनै पनि मित्र राष्ट्रले पनि कुनै पनि शक्ति केन्द्रले तपाईँको कम नआएकोस्। र महाराज ज्ञानेन्द्र सरकारले स्वतन्त्र स्वाधीन प्राचीन नेपाल रहनको लागि जनताको नासो, जनतालाई दरबारमा बुझाएको हो, सुम्पेको हो, अनन्त चिरकाल पर्यन्त नेपाल सरकारको जिम्मामा रहने गरी सुरक्षाको लागि। फेरि यो त अवैधानिक हो नि त, गणतन्त्र स्वीकृत भएको छैन नि त, मतको सङ्ग्रह भएको छैन, राजाले पुनर्स्थापना गरेको संसदले उहाँले निलम्बन गरेको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्र स्वीकार गरेको छैन। अन्तर्राष्ट्रिय शक्ति केन्द्र स्वीकार गरेको छैन भने कुनै न कुनै शक्ति केन्द्रमा टेकेर महाराज सरकारले मलाई सङ्कट पर्यो, मेरो देश विघटन गर्ने भए, यस्तो यस्तो गरे बेचे, लौ न मलाई सहयोग गर्नु पर्यो भन्नुभयो भने बस फाइट टु फिनिस।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद। जय राष्ट्रवाद हजुर, जय सनातन।